तीते करेलाको नाम सुन्ने बित्तिकै धेरैजसोको आङ सिरिङ्ग हुने गर्छ। नाम नै तितो भएको जिनिस कसरी मिठो होला भन्ने लाग्छ सबैलाई। तर तीते करेलाको तितोपनतिर नजानुहोस्। यसका गुणहरू यति धेरै छन्, तितोपना नै गुण हुन्छ। यो हरेक घरमा उपयोग गरिने तरकारी, यो विशुद्ध तरकारी मात्र नभई अत्यन्तै राम्रो औषधि समेत हो। यसमा फोस्फोरस पर्याप्त मात्रामा पाइन्छ। यसबाहेक प्रोटिन, बोसो, खनिज, कार्बोहाइड्रेट, क्याल्सियम र फाइबरसमेत पाइन्छ। तीते करेलाले कफको समस्या भगाउँछ। यसको नियमित सेवनले कब्जियत हट्छ, खाना सजिलै पच्छ र भोक मजाले लाग्छ। पेटसम्बन्धी रोग निको पार्न यसलाई गुणकारी मानिन्छ। यसले कलेजोको कार्य प्रणालीलाई सुचारु गर्छ। यसलाई रक्तशोधक औषधि समेत मानिन्छ। मधुमेहका रोगीले यसको रस निकालेर वा तरकारी अचार बनाएर खाँदा निकै राम्रो हुन्छ। करेलाको एक्सट्रेक्टलाई करेटिन भनिन्छ। नेदरल्यान्डमा गरिएको एक अध्ययनमा करेटिनलाई ब्लड सुगर घटाउन उपयोगी पाइएको छ। त्यस्तै करेलाको बीउमा इन्सुलिन जस्तो पेप्टाइड पाइन्छ। आयुर्वेदले यसलाई पक्षाघात, दम निको पार्न लाभदायक मानेको छ। पायल्स, पत्थरी जस्ता रोग हटाउन पनि यो लाभदायक रहेको आयुर्वेदमा उल्लेख छ। होमियोप्याथिक औषधिमा लामो समयदेखि करेलाको उपयोग गरिँदै आएको छ। यति धेरै फाइदा भएको तीते करेलाको केही बेफाइदाहरू पनि छन्। यसबारेमा चर्चा गरौँ। खाँदा तितो अनि ब्लड प्रेसर लो भएकाले धेरै खान नहुने हामीले तरकारीको रूपमा प्रयोग गर्ने फल नै तीते करेला हो। गर्भवती महिलाले तीते करेलाको सेवन गर्नु उचित हुँदैन। यसको सेवनले गर्भवती महिलाहरूको गर्भपतन वा रक्तस्राव हुने सम्भावना हुन्छ। यसको बढी सेवनले पेट दुख्ने र झाडा पखाला लाग्ने समेत हुन्छ। रक्त अल्पता अर्थात् एनिमिया भएका र कमजोर व्यक्तिलाई भने तीते करेलाको नियमित सेवनले रिगटा लाग्ने र अझ कमजोर गर्ने गरेको पाइएको छ। तीते करेलाको बियाको घेरामा हुने तत्त्वले साना बालकहरूलाई विषादीको काम गर्छ।